यस्तो यहाँबाट खुल्ला कुदेर ठक्केर सुई कत्रो कत्रो माछा हो माछा। ओइ फिसिङ हान्नु थियो एउटा पर भन्दा नि हामी चाहिँ सामानहरू किनेर केटाहरू बोकेर हिँड्दैछ, हाम्रो टोलीहरू हिँड्दैछ मस्त जाडोमा।
26मा आएको मान्छे आज 5 होइन।
यो चाहिँ मिल्क हो क्या, के को भन्दाखेरि ल कति दिनको लागि सब्जीको बन्दोबस्त चाहिँ भयो है त।
बिना पर्मिसनमा खिच्नु पाइँदैन त्यो।
Hello everyone, good morning from Romania पार्ताबाट है त। यो ठाउँ चाहिँ टिमसोरा, रोमानियाको टिमसोरा सिटीभित्र चाहिँ पार्ता भन्ने ठाउँमा रहेछ होइन। अनि अहिले हामी चाहिँ अलिकति मर्निङ वाक जस यसो घुमघाम गर्दै आइरहेको छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ दामी सानो, यो चाहिँ एकदमै सानो पुल रहेछ क्या, एउटा गाडीमा तार्ने रहेछ होइन। टक्क गाडी आउँदाखेरि चाहिँ परबाट साइड दिनुपर्ने रहेछ। अनि यहाँको नजारा देख्न सक्नुहुन्छ, एउटा खोला रहेछ। जस यो खोलामा हल्का माछाहरू पनि देखिन्छ क्या। अनि यहाँ चाहिँ फिसिङ गर्नुको लागि चाहिँ मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ क्या, टक्क गाडी साडीमै टक्क आउने होइन। अनि फिसिङ गर्ने, रमाइलो गर्ने, जाने क्या। यहाँ तल देख्न सक्नुहुन्छ गाडीहरू पुरा कुदाइरहेछ। पानी चाहिँ ठिक्कको मजाले, त्यो धेरै त्यो फ्लो पनि छैन होइन, मजाले आनन्दले बगिरहेछ। अनि हल्का लेउहरू लागिरहेको छ। माछा त्यस्तो ठुलो ठुलो पनि होला सायद होइन, तर यहाँबाट हामीले हेर्दाखेरि चाहिँ अलिकति सानो सानो टाइपको देखिन्छ, तर छ होला क्या ठुल्ठुलो माछा त अलि लुकाएर बसेको हुन्छ नि त। हामी आएको पनि धेरै त भएको छैन, जस 10-12 दिन त भइसक्यो होला होइन। अहिलेसम्म हाम्रो काम चाहिँ भएको छैन क्या। अहिले बसे चाहिँ यता पाततिर छ, अब काम भएपछि चाहिँ अलि पछाडि चाहिँ उता कम्पनी छेउतिरै लान्छ होला है। जस अहिले चाहिँ घुमिरहेको छौँ। आहा, के हो माछा देखियो के हो साथीहरू? गोही त देखिएन नि। भर्यात्र कहाँ छ हौ?
माछा हेर न, माछा देखेनौ? माछा हिँडेको। आम्मा, पोकै छ यार त्यो त यार।
म एउटा देख्दिनँ त यार। माछा त छ भन्छ तर कहाँ छ? कोही कोही त ठुल्ठुलो पनि छ जस्तो। ऊ ओइ कोही कोही ठुल्ठुलो पनि रहेछ, हिँड्दैछ होइन कोही चाहिँ अलिक ठुल्ठुलो। बा पुरै जाल हान्नु दिँदैन होला, यसो उयो बल्छीहरू चाहिँ हान्नु दिन्छ कि। अनि यस्तो चिसो, कस्तो चिसो भएर यो अनुहार पुरै चाम्रिरहेछ क्या, अनुहारमा फोकाहरू आएर होइन।
सँगै आउने त पक्कै मर्थ्यो होला।
अनि यो ठाउँमा अलिकति कपाल पनि झर्दो रहेछ क्या, पातलो भइसक्यो। नुहाउँदाखेरि कस्तो झर्छ यार, हल्का तातो पानी युज गर्नुपर्छ होइन।
पज्यालो झोरले
है तपाईँको पनि कपाल झरे जस्तो यहाँ अलिकति पातलो पातलो देखिँदैछ क्या,
मा झन् यार, यसो कस्तो जाडो, कसरी कपाल झरेको?
नुहाउँदाखेरि झर्छ होइन,
नुहाउँदैन म त, बेडमा लास्ट कपाल टाँसिरहेको छु।
धेरै तातोले नुहाउनु पनि हुँदैन फेरि।
हौडा
यस्तै पारा हुँदा तालु खुइले भइन्छ जस्तो छ मान्छेहरूले, किन तालु खुइले हुन्छ होइन भने त। तर यो अलिकति बाहिरको हावापानी अलिकति त्यो सुरु सुरुमा अलिकति म्याचिङ नभएर पनि हुनसक्छ होइन, बिस्तारै ठिक हुन्छ। ओइ के बजाइरहेको छौ चर्चमा होला है दाइ? घन्टी जस्तो बज्छ त नि चर्चमा, त्यस्तो बज्छ?
घन्टी नै होला। लाइफ हान्दैन केटा म
डाइरेक्ट सिधै टाउको जोतिर हेरेर तल उसलाई खुट्टामा त माथि, खुट्टामा त माथि वा ओरिरहेको हुन्छ नि फेरि। आम्मामा जोसिन्छ त बुढा त, के हो यस्तो यहाँबाट खुल्ला कुदेर ठक्केर सुई ऊ त्यो माटोमा जोतिरह्यो अरे क्या भरे।
यहाँ चढेर माछ तल यहाँ टक्क टेकेर टक्क हाने कि अलिमा मजाले गहिरो भएको छ।
ए ओइ ओइ के हो आम्मामा ओइ माछा कत्रो कत्रो, ओहो ओइ कत्रो कत्रो, अम्बो ओइ डेन्जर डेन्जर माछा रहेछ यार। ओइ कत्रो कत्रो माछा हो माछा। ओइ फिसिङ हान्नु थियो एउटा पर भन्दा नि ऊ तल कुद्दैछ माछा त जे ठुल्ठुलो रहेछ है,
एउटा त डेन्जर थियो, दुइटा त यहाँ एकछिन
तर उयो छैन, बल्छी त छैन, कहाँबाट हान्नु त?
उ यार, देख्यौ देख्यौ यता छेउमा ऊ
आम्मा ऊ थुप्रो, आम्मा कत्रो ओइ। एकचोटि आउनुपर्छ अलिक पछाडि। अब बल्छी त अहिले छैन, त्यो म्यानेज गर्नुपर्छ सक्राहरू सबै भएर। फेरि हामीलाई यहाँबाट उता साह्रो भन्दा फेरि कताबाट आउनु, यसो ग्रुप बनाएर माछा बल्छी हान्न आउनुपर्छ
आमा यार, केटाहरूले अस्ति त्यो भएर त भनेको रहेछ त यार।
भन्दै थियो। गफ हाने जस्तो लाग्दै थियो, ठुल्ठुलो छ भन्दै थियो क्या।
ठुलो माछा छ भनेको हो रहेछ यार।
बा यो चाहिँ ओखर क्या, हाम्रो उतातिर चाहिँ धेरै जस्तो त्यो फुटाउने ढुङ्गाले फुटाउने खालको हुन्छ होइन। यहाँ चाहिँ यो दाँते ओखर हुँदो रहेछ क्या प्रायः जसो, टक्क दाँतले फुटायो खायो मस्त। टन्न ओखरहरू पनि छ यार। कुकुरहरू फेरि यता अति पाल्ने रहेछ यार, घरै पछि कुकुर हुन्छ है, पुरा भुकिरहेको हुन्छ। सुरु सुरुमा चाहिँ भुक्छ, अलि एक दुई दिन देखेपछि चाहिँ अलि नभुक्ने रहेछ क्या। यिनीहरूले हामीलाई देखेको छैन नि, भुक्दैछु। ओहो ओइ ओइ, हामी चाहिँ सामानहरू किनेर केटाहरू बोकेर हिँड्दैछ। यहाँ त हल्का फुल्का किन्दा पनि गाह्रो रहेछ यार, पानी किन्नै पर्यो। अब अहिले चाहिँ यस्तो छ हाम्रो कामहरू चाहिँ भएको छैन होइन, अनि बसाइ यता अलि भित्रतिर छ, अनि पानी सानीहरू त्यस्तो दिएको छैन क्या। अलि उता साह्रो भने चाहिँ पानीहरू पनि दिने यताउता भन्दै थियो। अलिकति सिटी एरियातिर छ कम्पनी छेउछाउ। अब काम चाहिँ हाम्रो 2-3 दिनपछि हुन्छ होला, तर उतैबाट ल्याएको पकेट खर्च चाहिँ त्यस हामीले हल्का फुल्का चाहिँ खाइरहेको छौँ भनौँ न। तर गाह्रो छ यार, काम गरेपछि चाहिँ अलिकति म्यानेज गर्नुपर्छ कति खाने होइन। फुडहरू दिनु त दिन्छ, तर त्यही मात्र खाएर चाहिँ अलिकति गाह्रो हुने भएकोले चाहिँ यसो किन्दै खानुपर्ने अवस्था। ओ त्यतैबाट जाने हो,
यतैबाट जाने कि यताबाट जाऊँ?
म चाहिँ यताबाट जान्छु, को छिटो निस्किन्छ ल। ओके ल, म चाहिँ किनकि त्यो बाटो अलिकति ल्याङ छ क्या, पानी परिरहेको छ, हिलो हिलो छ क्या त्यो बाटो अलिकति। ओहो सोल्टीहरू के हो, ढिलो भयो त हो। केटाहरू बाटो त उस्तै हो। ल म चाहिँ अगाडि निस्किसकेँ, को छिटो हुँदै थिएन, म अगाडि निस्किसकेँ क्या। छिटो आम छिटो आम।
त्यो गुलियो त्यो चस्मा लागेको बसेको केटा छ नि एउटा, त्यो भाइ देख्यौ?
आयो मेरो च्यानल चाहिँ उता सब्सक्राइब हुँदैछ ल, यताबाट पनि आउँदैछ है फेरि अर्को।
सब्सक्राइब गरे अनि त्यो उ गर्न
चट्ट हाम्रो रुम चाहिँ यस्तो छ है, टक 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 होइन, ठिक छ। अब अहिले यहाँको बसे चाहिँ अफिसमा जानुपर्ने छ होइन, यता डकुमेन्ट के के साइनहरू गर्नुपर्ने अरे, अनि त्यसपछि चाहिँ काम हुन्छ।
कस्तो छड्किआएको यार।
चट्ट अब हामी जान्छौँ बिहान बिहान। अहिले कति 8 बज्यो होला, उता नेपालतिर त 9 11 12 कति बजिसक्यो क्या।
ल बाई, ल बाई चलो।
सो यस्तै छ है, अब लाग्नुपर्छ ल। कति बजी गाडी आउँछ अरे? ल यता जाँदैछ, फ्यामिलीसँग कुरा गर्नै पर्यो है। ठिक छ। ओ गाडी कति बजी आउँछ हाम्रो?
गाडी 9 बजे अब 20
फेरि हाम्रो सेम सेम छ क्या, टक्क यो ज्याकेट पनि यही हो, मेरो पनि यही छ क्या टक्क। अनि यता सेम छ, यता पनि सेम छ, तर यो चाहिँ डिफ्रेन्ट रहेछ, यो डिफ्रेन्ट छ।
कलर अर्को छ क्या भाइ?
तपाईँको 5000 छ, मेरो यहाँ छैन क्या अलिकति।
ए अँ यार, यसलाई के भन्छ थाहा छ भाइ?
के हो त्यो
ब्रान्ड भन्छ।
ब्रान्डहरू? यो चाहिँ के हो नि यो चाहिँ? हाम्रो टोलीहरू हिँड्दैछ मस्त जाडोमा। अँ यही गाडी हो, गाडी साडी आइसक्यो अब होइन लिनुको लागि। अब यहाँबाट कति 5, 20, 25 मिनट जति लाग्छ होला उता पुग्नुको लागि चाहिँ। ओहो टोलीहरू त आमामा हट। ल छु छु छु, घामको अनुहारै देख्न पाइँदैन यार। घामको त यहाँ त भिटामिन सीको चाहिँ एकदमै कमी हुन्छ जस्तो लागिरहेको छ यार मलाई।
भिटामिन डी होला, भिटामिन डी होला हौ, भिटामिन डी होला हौ।
भिटामिन सी है? ए डी कि सी? ए भिटामिन डी सी त अमिलो आउँछ। ए स्याउहरू अलिक बढी खानुपर्छ क्या।
जस्तो काम नहुने चाहिँ अरू पनि होला नि, तिनीहरू पनि आउनु पर्यो।
ए
यो हामीले चलाउने नि त भोलि जसमा
कम्पनीलाई कसरी अगाडि बढाउनु 7:30 तिर होइन, 9:30 तिर आउनु भन्नु।
अब त दसैँ पुऱ्याउन आँटिसक्यो होला नि।
पैसा तिर्नु पर्दैन भन्दै थियो, के हालेको थियो।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ अफिसमा छौँ।
रोमानिया आउनु पैसा तिर्नु पर्दैन
अनि अहिले चाहिँ हाम्रो यहाँ कन्ट्र्याक्ट पेपरहरू साइन यताउता गर्नुपर्ने कामहरू छ होइन।
हावा।
अनि अफिसमा के केहरू देखाउँछ होला, कसरी के गर्ने, के कता के छ भनेर होइन।
सबैलाई थाहा छ नि
सबै साथीहरू हुनुहुन्छ यहाँनिर।
स्यालेरी आउला आज भन्नु न।
स्यालेरी एडभान्समा हो सुरुमै।
ड्युटी सुरु हुनुभन्दा स्यालेरी
ल ठिक छ, सबै नाम लेख्नु हुँदैछ अहिले साथीहरूले।
26मा आएको मान्छे आज 5 होइन, तर 11 दिन भइसक्यो त काटेको सेलेरी।
6 लाख 6-6 करोड तिरेर सेयर होल्डरमा त्यसै बस्नु पाइन्छ? एकाउन्टेन्ट त गर्नु पऱ्यो नि, हिसाब गर्ने काम तपाईँको अब
त्यसै के निवाला राष्ट्रपिता भन्छ नि त, के
आम्मा
त्यही भएर त राखेको त यहाँ।
अरे त्यसको नाम के बस्नेत अरे?
है।
ए सेप होइन, बङ्गुरको, बङ्गुर हो नि त यहाँ त, प्रोडक्ट नै बङ्गुरको मिट हो कि। सेप पनि बङ्गुरकै बनाएर रहेछ कम्पनीको लोगो के।
अब सबै हामी फर्किन आँट्यौँ होइन। अनि एउटा कुरा देखाउन आँटिरहेको छु क्या, यो चाहिँ मिल्क हो क्या, के को भन्दाखेरि सुँगुरको अरे क्या। यो टेस्ट गर्नुभयो? गर्नु?
सुँगुरको अरे जेको पनि भयो।
सुँगुरको हो, सुँगुरको अरे क्या। होइन, यो ट्रान्सलेट गर्दाखेरि पिक मिल्क हो देखाउँछ क्या फर्स्ट टाइम। अनि सुँगुरको प्रडक्ट भएपछि सुँगुरकै मिल्क पनि हुन्छ नि त। फर्स्ट टाइम सुँगुरको मिल्क पनि ट्राई हान्ने तर मिठो हुँदो रहेछ।
के हो यो, के हो? What is this? आलु आलु। ल ठिक छ। अनि यहाँ चाहिँ हाम्रो फ्रीमा दिइरहेको रहेछ होइन। यो चाहिँ बाँझो जोता जस्तो टाइपको क्या। अनि बाँझो जोत्दाखेरि चाहिँ त्यो माउ आलुहरू निस्किन्छ नि हाम्रोतिर, त्यस्तै हो क्या, पुरै माउ आलुहरू निस्किरहेको रहेछ होइन। अनि लैजाऊ भनेर यहाँ चाहिँ दिइरहेको रहेछ क्या। अब हामीलाई यता बाहिर देशमा भनेको त यतिको आलु भेट्नु भनेको त अनि मस्त हो नि त होइन त। ल सबैजना टिप्दै हुनुहुन्छ, अरू साथीहरूले टिपेर लगिसक्यो होइन। अनि यहाँ टिप्ने क्रम जारी छ, दामी छ क्या। भारी पुग्यो केटा हो। ल कति दिनको लागि सब्जीको बन्दोबस्त चाहिँ भयो है त। बाफ्रे
बिना पर्मिसनमा खिच्नु पाइँदैन त्यो। यो क्यामेराम्यान भयो
के हुँदैछ यहाँ, के हुँदैछ?
ल्याउ न
बाफ्रे कहाँबाट ल्याउनु भयो यो? लुगा सुकाउनुको लागि त यो त बिजुलीको तार जस्तो छ, मस्त ल्याउनु भएछ त।
लिएर आयो केटा।
होइन, यहाँ रड छ क्या, त्यो रडले खन्ने
हट
ल्याउ हुन्छ क्या, कस्तो हुन्छ ल्याउ।
हुँदैन के।
ओहो, यता फेरि मस्त कटाइ हुँदैछ, दामी ल्याउनु भएछ यार लुगा सुकाउनुको लागि। सबले यहाँ भुइँतिर सुकाइ हुँदैछ नि त, चौरीतिर। कहाँदेखि ल्याउनु भयो त
हो भाइ, अब के गर्ने, लुगा सुकाउनु पर्यो।
है? सुकाउनै पऱ्यो है, अब त मस्त सुकाइ हुने भयो नि त यहाँ त नि।
पर्यो।
यस्तो बनाएको छ, यति यति भएपछि सबलाई पुग्छ क्या। तर दोरी चाहिँ मजाले भेटेछ क्या साथीहरूले।
बाना यहाँ बानी अनि थापा हाल्ने भयो क्या, यत्रो हाल्नु पर्दैन, खन्नु पर्दैन क्या यो।
पर्खिनु न।
त्यो माटोले ढुङ्गा हल्का हालिदिनुपर्छ। यत्तिकै सुकायो भने त अनि लुगा त बिग्रिन्छ होला त। यो पखाल्नुपर्छ होला क्या, थाम्छ होला
यहाँ चाहिँ अलिकति पातलो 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 कपडाहरू
अलि। यो त अलिअलि ठिक रहेछ। घुमाइ त कडा छ त यार, यो हो नि त घुमाइ भनेको त।
मरद
हैट
आफै सर्छ। अब माथि गयो नि,
ए मुनि गयो त्यो एकचोटि माथि त्यो अरू
काट्नु पर्ने चाहिँ ब्रुस कट।
ब्रुस कट, ब्रुसली कि ब्रुस कट कस्तो हो?
खोया काटिदिनु
तपाईँ अलिकति गर्नु, यता सार्नु ल।
होइन अब
ओके ल, मस्त लुगा सुकाइको लागि चाहिँ दामी भयो होइन ठाउँ। अनि आजको भिडियो यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र आजको भिडियो यति नै भन्दै see you soon, bye bye.